राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने काठमाडौँ अड्डासार भए सँगसँगै यहाँ ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, नेता कार्यकर्ताहरूको यहाँ बाक्लो उपस्थिति देख्न सक्नुहुनेछ भने
बल्ल आउँदै हुनुहुन्छ त्यत्रो गर्मीको ठाउँबाट होइन, कारागार यहाँ आउनु भएको छ।
सरकारमा भएका व्यक्तिहरूले के गर्दैछन् भन्ने चिज त पब्लिकले त बुझ्न पर्यो नि त।
100-150 जम्मा हुँदा यत्रो त्रास लिँदा रहेछन् भन्ने मैले त्यसरी लिएका छु। यतिसँग किन यति धेरै त्रास भएका यिनीहरू? एउटा अड्डासार, एउटा जेल सारी हुँदै गर्दाखेरि चाहिँ शुभचिन्तकहरू गेटमा आएर अनुहार हेर्न, बोल्न पनि होइन, अनुहार हेर्नलाई बसेका थिए। त्यति पनि हेर्न नदिला निरङ्कुशता होइन, निरङ्कुशता र डर हो।
यहाँको अपडेट तपाईँलाई प्रत्यक्ष रूपमा हामी दिने नै छौँ र अहिले रबि लामिछानेका र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले हामीले धेरै अगाडि अड्डासारको लागि माग गरिए तापनि अहिले रूपन्देहीमा चुनाव लागेको कारण चुनावबाट डराएको हुनाले सरकारले अड्डासार गरिएको हो भनेर एक खालको उहाँले टिप्पणी अथवा आरोप पनि लगाइराख्नु भएको छ। यद्यपि अहिले हामीले यो दृश्य भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ।
रवि दाइले सोध्नु भएको छ त्यहाँ मानवाधिकार टोलीलाई, यो देशमा मानवाधिकार पनि छ र?
एकातिर यो हस्ताक्षर अब यसले केही गर्दैन पनि उहाँहरू भन्नुहुन्छ, केही गर्दैन यो यसले के गर्छ र पनि उहाँहरू त्यही त, के यसको के अर्थ छ पनि उहाँहरू नै भन्नुहुन्छ।
कहाँ देखाउने? विश्वविद्यालयमा, हस्पिटलमा?
केही अर्थ नभएको चिजको किन आलोचना गर्नुहुन्छ त? त्यसो भए केही अर्थ छैन भनेपछि यो आलोचना गर्नुपर्ने विषय नै रहेन नि। प्रधानमन्त्रीले संसदमा गएर किन आलोचना गर्नुहुन्छ? सत्तारूढ दलका सांसदहरूले संसदभित्र बाहिर किन यो विषयलाई स्वीकारिरहनु भएको छ त? केही अर्थ नभएको चिजलाई किन उहाँहरूले चाहिँ केन्द्रमा राखिरहनु भएको छ?
रबि लामिछाने यहाँ भए नि रूपन्देही भए नि चुनाव त हामी जितौँला, त्यसका लागि त लडौँला, तर राज्यको त्यो राज्यमा सञ्चालन गरेका मान्छेहरू, सरकारमा भएका व्यक्तिहरूले के गर्दैछन् भन्ने चिज त पब्लिकले त बुझ्न पर्यो नि त।
जेलभित्रै रहेका रबि लामिछानेबाट राज्य भनौँ सत्ता सरकार सशङ्कित छ अझै त्यसो भए?
अभियसली सशङ्कित छ नि, त्यही भएर त साह्रो त रूपन्देही चुनावमा त्यही रन्दिया भए त त्यही भएको भए रबि लामिछाने चुनावमा कति प्रभाव पर्छ भन्ने चिज त अभियसली प्रभाव पनि त पर्थ्यो नि। रबि लामिछाने त्यहाँ हुँदाखेरि पब्लिकले बुझ्ने भनेको पनि त्यही ठाउँमा रबि लामिछाने राखेको छ, त्यही चुनाव हुँदैछ भने त रास्वपाले उस्तै पनि जित्छ, त्यसमा दुई मत छैन। हामीले निर्वाचन जित्छौँ, त्यहाँ हामीले जुन उम्मेदवार पाउँछौँ, जो उम्मेदवार हुन्छन्, छनौट भएको छैन, त्यो त प्रक्रियामा छ, राम्रा राम्रा उम्मेदवारहरूले त्यहाँ उम्मेदवारी दिइराख्नु भएको छ, त्यो त टुङ्गेला।
अझै छनौट गर्नुभएको छैन फेरि यो अवस्थामा राजनैतिक प्रतिशोध भयो भनेर तपाईँहरूले लाखौँ जनताको हस्ताक्षर त सङ्कलन गर्नुभयो, त्यसले कति प्रभाव पर्यो, कतिको सरकारलाई दबाब दियो त? अहिलेसम्म तपाईँहरूले बुझाउनु भएको छैन हस्ताक्षर र यति भयो भनेर पनि मैले सुनेको छैन, कति भयो जम्मा अहिले?
33 लाख प्लस हस्ताक्षर भयो। त्यो चाहिँ सरकारलाई दबाब दिनका लागि, कसैलाई गर्नका लागि होइन। यो सरकारमा सत्तामा बसेकाहरूले राजनीतिक प्रतिशोध साध्यो रबि लामिछानेमाथि भनेर जनताको अदालतमा हामी गएको हो। जनताले सही गरिदिएका हुन्। 33 लाखभन्दा धेरै, अझ धेरै त्यो तपाईँहरूलाई के भन्न सक्छु कि म, फारम त हामीले प्रिन्ट गरे हो, त्यो पार्टी कार्यालयबाट त गएको छ, त्यो फिर्ता आइसकेको छैन। त्यो भरिएर फिर्ता आउँदाखेरि त्यो सङ्ख्या कति हुन्छ भन्ने चिज त मलाई पनि थाहा छैन खासमा। त्यो पछि डिजिटल्ली यो चिजमा हुन्छ कति हस्ताक्षर, तर जनताले के गरे, राजनीतिक प्रतिशोध भएको हो भन्ने चिज त इस्टाब्लिस भयो। रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध गर्यो यिनीहरूले भनेर जनताले हस्ताक्षर गरिदिएका छन्, नम्बर लेखिदिएका छन्। त्यो नम्बरको फेरि भूमिका छ। हस्ताक्षर मात्रै नाम र हस्ताक्षर भएको भए यिनीहरूले फेक गरे, यो यथार्थ होइन भनिदिन सक्थे। नम्बर छ त्यहाँ, तपाईँ त मिडियाको साथीहरूले सोध्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, त्यो नम्बरमा मान्छेलाई फोन गरेर सोध्न सक्नुहुन्छ कुन ठाउँमा तपाईँहरूले हस्ताक्षर गर्नुभएको हो। त्यो यिनीहरूले फेक भन्न नसकुन् भनेर नै हामीले नम्बर अथवा इमेल राखिदिनुहोस् भने हो। यो लामो समय, अब दसैँ तिहार हामीले छठसम्म लैजाने भन्ने छ, त्यतिखेरसम्म त धेरै हुन्छ,
चिनी त धेरै खायो भने गुलियो हुन्छ भन्छन् नि, यो हस्ताक्षर पनि धेरै भइसकेपछि जनतामा इरिटेट त फैलिने होइन?
फैलिँदैन। हस्ताक्षर गर्दाखेरि तपाईँलाई किन इरिटेट हुन्छ, तपाईँलाई कसले इरिटेट गर्छ र? यतिखेरसम्म हस्ताक्षर के थियो, पहिलो चरणमा चाहिँ हामीले बुथ राखेका थियौँ, तपाईँले देख्नुभयो काठमाडौँमा जिल्ला जिल्लामा राखेका थियौँ, सिमानामा राखेका थियौँ। त्यो हस्ताक्षर स्वतः स्फूर्त गर्नेहरूले चाहिँ अहिले 33 लाख प्लस भयो। दोस्रो चरणमा चाहिँ हामी जनताको घर जाँदैछौँ, जो चोकमा आउन सक्नु भएको छैन, जसले बुथको बारेमा थाहा पाउनु भएको छैन, हस्ताक्षर अभियानको बारेमा थाहा पाउनु भएको छैन, उहाँहरूका लागि हामी उहाँहरूको घर दैलोमा जान्छौँ।
पार्टीले
त्यसपछिको चरणमा पनि हामी डिजिटल्ली जान्छौँ। डिजिटली त हामीले खोलेकै छैन, त्यो हस्ताक्षर चोकमै भएर मतलब प्रिन्ट गरेर हस्ताक्षर गर्ने तपाईँहरूले देख्नु भएको छ। डिजिटली त भएको छैन, डिजिटल्ली पनि हुन्छ। धेरै ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ डिजिटली मोबाइलबाट, ल्यापटपबाट आफूले बसेको त्योबाट चोकमा जानु नपरोस् भन्ने चिजमा त्यो डिजिटली हुँदाखेरि त हस्ताक्षर कति पुग्छ पुग्छ।
जस्तो अहिले 3 महिनापछि झन्डै सभापतिज्यू आज काठमाडौँमा आउँदै हुनुहुन्छ, कार्यकर्ताहरूले यसलाई कसरी लिनु भएको छ, एज अ पार्टीले पनि कसरी हेर्नु भएको छ तपाईँहरूले?
यसलाई कसरी हेर्नु भएको छ भन्दा पनि हामीलाई त सभापतिलाई काठमाडौँमा राख्दाखेरि अझ भेटघाट गर्न पाइयो, सजिलो भयो भन्ने चिज चाहिँ एउटा त हो। त्यसका लागि त हामीले उहिले नै जेठ 16 गते म भन्दैछु, त्यति बेला हामी 14 गते गएको हो, जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको हो। 16 गते किन आदेश आयो? 16 गते पछि अब सार्ला, आज सार्ला, भोलि सार्ला भन्दाखेरि त सारेन। जब चुनाव घोषणा भयो त्यो पछि सार्नुको मतलब त आफै सबैले बुझिराख्नु भएको छ नि।
तत्कालीन अवस्थामा हामीले बोलिरहँदाखेरि 3:10 को उडान भनिएको थियो, अहिलेसम्म ल्यान्ड हुनुपर्ने थियो अवस्था। यो प्राविधिक कारण हो ढिलाइ हुनुमा कि अथवा अरू केही कारण?
भर्खरै मात्र होइन, भर्खरै मात्र मैले जानकारी पाएँ, कारागारबाट रवि लामिछानेलाई एयरपोर्ट लगियो, अहिले एयरपोर्टमा हुनुहुन्छ। यहाँबाट गएको बुद्ध एयरको प्लेन त्यहाँ ल्यान्ड भइसकेको छ। अब केही बेरमै वेदर यस्तो छ भने त उताबाट उड्ने जानकारी पाएको छ। हस्, धन्यवाद।
मतपेटिकालाई पनि नभए कतै मिसयुज गरिदिइहाल्छन् कि भन्ने कुराहरूमा तपाईँ सचेत हुनुपर्ने बेला आएको छ। यो उपनिर्वाचनमा मात्र होइन कि यो 84को चुनावमा पनि नागरिकहरू सचेत भएर त्यो मतपेटिकालाई तपाईँहरूले लगानी गर्नुभएको मतलाई चाहिँ सुरक्षित रूपमा राख्नको लागि तपाईँहरूले एकदम हुन्छ नि आफ्नो त्यो दिमागलाई चनाखो बनाएर आफू चनाखो भएर रहनुपर्ने अवस्था चाहिँ छ।
चाडपर्वहरू नजिकै छन्, केही दिन अगाडि रक्षाबन्धन यहाँहरूले त्यो पीडामा कटआउटमै भए पनि रक्षाबन्धन गर्नुभयो। आज कृष्ण जन्माष्टमी तिहार नजिकै छ। अब कतिको आशावादी हुनुहुन्छ तिहारमा पनि फेरि त्यो कटआउटमै टिका लगाउने हो कि अथवा बाहिरै आउनुहुन्छ कि, आशावादी कतिको हुनुहुन्छ, के छ?
झिनो आशा त छ नै होइन। अब हामीलाई रवि दाई त मलाई त के फिल हुन्थ्यो भन्दाखेरि कार्तिकमा लिएर गयो ल एक 15-20 दिनमा चाहिँ रवि दाईलाई अब सबै कुराहरू प्रक्रिया पुऱ्याएर निकाल्छन् होला भन्ने आश थियो होइन। तर उहाँहरूको प्रक्रिया ठुलै रहेछ, उहाँहरूको खेल लामै रहेछ होइन। त्यो खेलले गर्दाखेरि झिनो आशा त्यो भनेको नागरिकहरूको साथ सपोर्ट र हामीले खेलेका भनौँ न हस्ताक्षरका पावरहरूले गर्दाखेरि उनीहरू घुँडा टेक्न बाध्य भए भने निस्किन सक्ने सम्भावना छ होइन। अब त्यो पनि भन्न सकिँदैन, 84सम्म रवि दाईलाई यिनीहरूले जेलमै राख्न सक्ने त्यो खेलहरू पनि खेलिराखेका छन् होइन, भन्न सकिँदैन, जे पनि हुन सक्छ।
तर टिका लाउन तयार हुनुहुन्छ तिहारमा?
एकदमै झन् अब यहीँ हुनुहुन्छ, अब त एकदमै ढुक्क छु म त।
कुनै न कुनै कोणले यो रूपन्देहीको निर्वाचन चाहिँ रास्वपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो भन्ने सूचना हामीसँग छ।
ए सूचना छ, त्यो तथ्य छ, प्रमाण छ, रिपोर्ट छ।
त्यो रिपोर्ट त्यही भएर मैले भनेको
त्यो किन के कारण रिपोर्ट के पाउनुभयो? चुनाव हारिन्छ एउटा मात्रै
रिपोर्ट चुनाव अब हारिन्छ जितिन्छ त म कसरी भन्छु, भन्न सक्छु र अहिले नै चुनाव आउन बाँकी छ, माहौल कता जान्छ। तर रवि लामिछाने रूपन्देहीमै रहिरहँदा चुनावी माहौल कतै न कतै रवि लामिछानेका कारण रास्वपाको पक्षमा जाने सम्भावना बढिरहन्छ भनेर विशेष त कङ्ग्रेस र एमालेका रूपन्देहीका अथवा त्यही क्षेत्रका नेताहरूले चाहिँ त्यो रिपोर्ट चाहिँ त्यो खालको रिपोर्टिङ गरिसकेपछि रूपन्देहीबाटै अहिले सरकारमा एकजना मन्त्री प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ रूपन्देही गएर केही अगाडि 2-3 दिन त्यहीँ बिताउँदाखेरि त्यहाँका स्थानीय उहाँका दलसहित कङ्ग्रेसका नेताहरूले चाहिँ यो रिपोर्टिङ गरिसकेपछि अब चाहिँ सार्नै पर्ने परिस्थिति आयो भनेर सारिएको भन्ने सूचना हामीसँग छ।
त्यो खालको रिपोर्टिङ। जस्तो प्रमोद सर, तपाईँहरूले पहिला भन्नुभयो किन सारिएन, यो सार्न खोजिएन, गृह प्रशासनले रोकियो, योमा पनि राजनीति गरियो भनिरहँदा अब सारिसके पछाडि पनि यसलाई फेरि टिका टिप्पणीका रूपमा लिन सकिन्छ कि यसलाई सहज रूपमा हो हाम्रो माग चाहिँ पुरा भयो, सरकारले पुरा गर्यो भन्नेमा तपाईँहरूले भन्नुपर्ने अनेक खालका टिका टिप्पणी किन?
होइन, यो माग पुरा भयो भनेर विजय उत्सव मनाउनु पर्ने खालको हुँदै होइन, किनकि यो माग पुरा गर्नका लागि यत्रो लामो दिन लगाउनै पर्दैन थियो एक, किनकि एउटा थुनुवालाई मागेको ठाउँमा सरुवा गर्न सक्ने त्यो अधिकार छ, माग्न सक्ने अधिकार छ।
त्यो अधिकार चाहिँ
उहाँलाई काठमाडौँ म जान्छु भन्दाखेरि ल्याउनलाई रोक्नुपर्ने कारणै थिएन हाम्रो दृष्टिकोणबाट। तर अहिले रूपन्देहीमा चुनाव नजिकिँदै गर्दा उहाँलाई सारिएको छ। यो कुनै न कुनै रूपमा यसो हेर्दाखेरि त मागै पुरा गरियो नि त, रवि लामिछानेको मागै पुरा गरियो हो, पहिला माग्नु भएको थियो त्यस कारणले काठमाडौँ ल्याइयो, काठमाडौँ लगियो भनेर भन्नलाई त उहाँहरूलाई सजिलो भयो।
हो, फेरि अर्को खालको यो के हो तपाईँहरूको?
तर हामीले जे प्रक्षेपण गरेका थियौँ रूपन्देहीको चुनाव नजिकिँदै गर्दा उहाँलाई त्यहाँबाट काहीँ न काहीँ सारिन्छ। एकातिर उहाँ माग पुरा गर्दै जस्तो त भयो होला उहाँहरूलाई, तर हामीले आज भनेको होइन, त्यो माग गर्ने बित्तिकै भनेको हो। अहिले तत्काल नसारे नि चुनाव लम्बी, चुनावको दिन नजिकिँदै गर्दा सारिन्छ भनेका थियौँ। त्यस कारणले यसलाई हामीले पूर्वाग्रहका आधारमा टिप्पणी गरेको नि होइन, सरकारको आलोचनाका लागि टिप्पणी गरेको नि होइन, तथ्यले पुष्टि गरेको कुरालाई बताएको मात्रै।
अब के हुन्छ? काठमाडौँ आउनु भएको छ, दिल्ली बजार कारागारलाई त एउटा भिआइपी कारागारका रूपमा लिइन्छ, नक्खु पनि त्यस्तै छ। कारागारभित्रै राजनीति अध्यक्ष समेत कारागारभित्रै चलाइरहेका अवस्था, यसअघि सांसद नै जितेको अवस्था, लोगो नै कारागारमै लगाएको अवस्था पनि थियो। अब के हुन्छ? अब सहज हुन्छ है तपाईँहरूलाई पार्टी सञ्चालनमा अन्य गतिविधि, अब संसद दलको बैठक रूपन्देहीमै गरिरहन जरुरी भएन, अब नक्खुमै हुन्छ, के छ
अब के हुन्छ भनिरहँदाखेरि सबैभन्दा सार्वभौम सत्य चाहिँ उहाँ नखु कारागारमा रहनुहुन्छ
त्यति हो।
अहिलेलाई त्यति। त्योभन्दा बाहेक भन्नुपर्ने परिस्थिति अब भेटघाटका लागि मान्छेहरू जानुहुन्छ होला, भेटघाट हुन्छ, अब उहाँभित्र रहेर नियमित काम गर्नुहुन्छ होला, जे गर्नुहुन्छ त्यही नै हो नि, अरू के गर्नुहुन्छ र होइन। अब नैतिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा पार्टीको नेतृत्व उहाँले गरिरहनु भएको छ, त्यो गर्नुहुन्छ, त्योभन्दा बाहेक त के हुन्छ?
यो कारागार के नक्खु नै भनिएको थियो अथवा दिल्ली बजार त्यो सरुवाका लागि के भनिएको थियो?
अब
दिल्ली बजारलाई चाहिँ अझ बढी
सरकारले नखु भनेपछि त अब त्यहीँ रहनु पर्यो, त्यति त हो।
आम शुभचिन्तक रासपाका नेताहरूलाई जसले यो विषयलाई अझ नजिकबाट निहाल्नु भएको छ, के भन्नुहुन्छ यहीँबाट, एयरपोर्टबाट?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्र होइन, सदस्य मात्र होइन, आम नागरिकले पनि यो घटनालाई निरन्तर चासोपूर्वक लिइरहेका छन्। त्यसको एउटा सपाट प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको, सञ्चालन गरिरहेको हस्ताक्षर अभियान हो। रबि लामिछानेप्रति चाहिँ अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हामीले डे वानदेखि भनिरहेका तथ्यहरू निरन्तर पुष्टि हुने क्रममा आम नागरिकले पनि हो रहेछ भनेर त्यसप्रति ऐक्यबद्धता जनाइरहनु भएको छ। एकातिर जो अहिले सत्तामा हुनुहुन्छ, जुन जुन दल हुनुहुन्छ, उहाँका आम नागरिकले मात्र होइन, उहाँकै दलका तल्लो स्तरका, भनेको मैले तल्लो भने तल्लो कमिटीगत स्तरले ग्राउन्ड लेभलमा रहेका चाहिँ समिति त्यसका सदस्यहरूले पनि अब त आम नागरिकले होइन, सत्तारूढ दलकै सदस्यहरूले समेत यो हाम्रो ऐक्यबद्धता जनाइरहनु भएको छ हस्ताक्षर अभियानमा।
ग्राउन्ड लेभलमा भएका समितिहरू छन्,
एकातिर माथिबाट च्याप्न खोजिरहनु भएको छ, एकातिर उहाँहरू जसले माथिबाट च्याप्न खोजिरहनु भएको छ निरन्तर, उहाँकै दलका सदस्यहरूले तलबाट विद्रोह गर्न थाल्नु भएको छ। एउटा जुनसुकै कोणबाट हेर्नुहोस् थाल्नु भएको छ त हस्ताक्षर सङ्कलनमा
थाल्नु भएको छ, असुविधा पाइरहनु भएको छ, उहाँहरू विभिन्न कमिटीमा हुनुहुन्छ, किन थाल्नुहुन्छ उहाँहरू?
ऐक्यबद्धता जनाइरहनु भएको छ। हेर्नुहोस्, हाम्रो पार्टी कार्यालयमा आएर पार्टीको सदस्यता, उहाँहरूको पार्टीको सदस्यता च्यातेका दृश्यहरू तपाईँहरूले आम दर्शकलाई देखाइरहनु भएको छ निरन्तर। तल्लो लेभलका जनप्रतिनिधिहरू जो त्यही दलबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले ऐक्यबद्धता जनाएका सन्दर्भहरू तपाईँहरूले नै समाचारका रूपमा बाहिर ल्याइरहनु भएको छ। भनेपछि यो आम नागरिकका मात्र होइन, यो लम्बिँदै जाँदा राजनीतिक प्रतिशोधका तथ्यहरू बाहिरिँदै जाँदा उहाँहरूकै दलका समर्थक, शुभेच्छुक सदस्यले पनि यतातिर ऐक्यबद्धता जनाइरहनु भएको छ। योभन्दा बढी राजनीतिक प्रतिशोध भयो भन्ने तथ्य र कारणहरू किन चाहियो र?
यहाँ विभिन्न जिल्ला जिल्ला घुम्दै हुनुहुन्थ्यो, हस्ताक्षर अभियानको सचिव भएको नाताले पनि हस्ताक्षरलाई व्यापक रूपमा बनाइरहनु भएको छ। उतापट्टि सत्तापक्षका नेताहरूको कटाक्ष एकातिर छँदैछ, 3 करोडभन्दा बढी ननाग्नु है, 3 करोड जनता हो भनेर भनिरहनु भएको छ। रूपन्देहीकै हकमा पनि यहाँले अझ बुझ्नु भएको छ नजिकबाट। अब त्यहाँ चुनौती थपिया हो त रविलाई यो चुनावकै मुखमा यहाँ ल्याइरहँदा चुनावको मुखमा चुनौती त अब तपाईँहरूलाई पक्कै थपियो। जिल्ला जिल्लामा के पाउनुभयो, रूपन्देहीमा के हुन्छ,
होइन, एकातिर यो हस्ताक्षर अभियानले केही गर्दैन पनि उहाँहरू भन्नुहुन्छ, केही गर्दैन यो यसले के गर्छ र पनि उहाँहरू यस त्यही त, के यसको के अर्थ छ पनि उहाँहरू नै भन्नुहुन्छ।
कहाँ देखाउने, विश्वविद्यालयमा, हस्पिटलमा,
केही अर्थ नभएको चिजको किन आलोचना गर्नुहुन्छ त? त्यसो भए केही अर्थ छैन भनेपछि यो आलोचना गर्नुपर्ने विषय नै रहेन नि। प्रधानमन्त्रीले संसदमा गएर किन आलोचना गर्नुहुन्छ? सत्तारूढ दलका सांसदहरूले संसदभित्र बाहिर किन यो विषयलाई स्वीकारिरहनु भएको छ त? केही अर्थ नभएको चिजलाई किन उहाँहरूले चाहिँ केन्द्रमा राखिरहनु भएको छ? अर्थ छैन भने त इग्नोर गरिदिनुहोस् न, तर इग्नोर मतलबै नगर्नुहोस्, तर यसको अर्थ रहेछ।
मतलबै नगर्नुहोस्।
किनकि रास्वपा एउटा शक्तिका रूपमा यो हस्ताक्षर अभियानसँगै अगाडि आयो भनेर उहाँहरूले सिधै त स्वीकार गर्न मिलेन नि त। सिधै स्वीकार गर्न मिल्यो त? यत्रो नागरिकले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाए, ए रास्वपा त खत्रै रूपमा आउने भयो, आम नागरिकको विश्वास आर्जन गरिरहेको छ भनेर कङ्ग्रेस एमालेका नेताले सिधै स्वीकार गर्न मिल्यो? मिलेन। तर उहाँहरूले अप्रत्यक्ष रूपमा कटाक्ष गरेर भए पनि, व्यङ्ग्य गरेर भए पनि रास्वपाको शक्ति स्वीकार गर्दै हुनुहुन्छ। यो हाम्रो लागि सकारात्मक हो।
त्यो रूपन्देहीमा के चुनौती थपियो? चुनावमा के छ?
अनि चुनाव आफैमा चुनौती हो, होइन? चुनाव आफैमा चुनौती हो, त्यो सहज, सधैँ सहज हुन्छ, त्यो सिधा रेखामा हिँडिरहन्छ भन्ने होइन, होइन भन्ने होइन।
हाम्रै पक्षमा आउँछ भनेर कसैले
तर रूपन्देहीले जे सन्देश दिन खोजिरहेको छ त्यो सन्देशले हामी आशावादी छौँ, त्यसको परिणाम हाम्रो पक्षमा आउँछ भन्नेमा हामी आशावादी छौँ। चुनौती त हर क्षणसम्म हुन्छ, अन्तिम घोषणा नगर्देसम्म चुनौती त भइहाल्छ। त्यो चुनाव हो, चुनाव हो, चुनाव चुनौती रहित त कहाँ हुन्छ र? तर त्यही चुनौती पन्छाउँदै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा ल्याउने गरी योजना बनाएर त्यसको कार्यान्वयन गरिरहेको छ। सम्भवतः हामी सफल हुन्छौँ।
आज पनि हामीले कार्यक्रम गरेर आएको दोलखाको, तपाईँहरू मिडियाकर्मीहरू को को हुनुहुन्थ्यो त्यहाँ पनि देख्नुभयो होला, सबै जिल्लामा यही भइरहेको छ। उहाँहरूलाई यस्तो धेरै त्रास भएको छ, सङ्गठन बढ्दै गयो, अनुहार हाम्रो शुभेच्छुकहरूलाई पार्टी सभापतिको एउटा अनुहार देख्दा पनि ऊर्जा बढ्छ, त्यो ऊर्जा कतै घट्न सक्छ कि भन्ने सोचेको होला, सम्भावना छैन।
यो भनेको अनुहार नै हेर्न नदिने रणनीति।
नदिने नै हो नि, उहाँहरूको त्यही नै हो, त्यो निरङ्कुशता हो, त्यो निरङ्कुशता हो, त्रासबाट सिर्जित भएको निरङ्कुशता हो। त्यो
अब के भन्नुहुन्छ, उहाँको कारागार सरुवा काठमाडौँ ल्याइएको छ, त्यो चर्को गर्मी पछाडि अब गर्मी बिस्तारै हट्दै गइरहेको छ, रूपन्देहीमा चुनाव छ, एकाएक अब तपाईँहरूले भन्नुभयो सरुवा सरुवा सरुवा, सरकारले सरुवा गरेर देखायो।
त रणनीति हो। उहाँहरूको रणनीति के हो भने रूपन्देहीमा निर्वाचन हुँदैछ, हामीले मागेको त आज हिजो आज मागेको होइन नि त, सरुवा हामीलाई जेल सारिदिनु पर्यो भनेर हामीले मागेको आज हिजो आज हो त होइन, तपाईँहरूलाई थाहा छ। आज लगभग 47 48 दिन भयो। 48 दिनमा जब रूपन्देहीमा अब चुनावी माहौल बढ्दै गयो, बढ्दै गइसके पछाडि अब पार्टी सभापति त्यहीँ बस्दै गर्दा त यो अवस्था त झन् भयावह हुने भन्ने अवस्था उनीहरूले बुझे। अब काठमाडौँ सारिदिउँ, हामीले मागेको त अझ दिल्ली बजार मागेको हो नि त, लगेर तल तल पुर्यायो, अझै कुनामा पुर्याइयो नि, पुर्याइयो होइन। त्यस कारणले उहाँहरूलाई त्यहाँबाट अहिले सार्न उहाँहरूले हामीले मागे अनुसारको दिएको होइन, उहाँहरू चाहिँ त्रसित भएर रूपन्देहीको निर्वाचनबाट त्रसित भएर उहाँहरूलाई आज जेल अड्डा सारिएको हो।
जस्तो अब न उहाँ आज छुट्ने, न उहाँलाई छुटाउन तपाईँहरू पार्टीमा स्वागत गर्नका लागि खादामाला बोकेर पनि आएको होइन, तपाईँहरू यहाँ उहाँको मुख हेरौँ भनेर आइरहनु भएको थियो। यति धेरै जम्मा यो किन, यो यसले ऊर्जा मिल्छ मात्रै हो कि अथवा के हो? यसमा त फेरि प्रशासनलाई तपाईँहरूले त्रसित बनाउनु भयो किन?
मैले अघि पनि भनेको छु, यो आम नागरिकलाई एउटा ऊर्जा त छँदैछ, उहाँलाई आफ्ना शुभेच्छुक देख्दै गर्दाखेरि उहाँको पनि त हिम्मत बढ्ला नि, उहाँको हिम्मतमा पनि कमी नआओस् र शुभेच्छुकहरूको हिम्मत पनि बढ्दै जाओस् भनेर आज हामी यहाँ जम्मा भएका हौँ।
के भन्नुहुन्छ अब उहाँको यो सरुवालाई लिएर के भन्नुहुन्छ?
सरुवा त हामीलाई त्यहाँ बस्दै गर्दै गर्दाखेरिको अवस्था पनि हामीले देखेकै हौँ, झ्यालमा शुद्ध प्लाइ टाँगेर राखेको। त्यो गर्दै गर्दा मलाई एउटा मजा लागेको चाहिँ के हो भने सिकाइदिनु भयो, जेलमा कसरी राख्नुपर्ने रहेछ सिकाइदिनु भयो नि। त्यो त ठाउँ हामी पनि भोलि त अब राज्य सत्ता चलाउँदै गर्दाखेरि कसलाई कसरी कुन ठाउँमा राख्नुपर्छ भनेर सिकाइदिएकोमा उहाँलाई त्यो टालेको राखेकोमा गर्व गरेको छु मैले चाहिँ। भोलि दिन हामीलाई गजब सिकाइ भएको छ, यसमा मैले चाहिँ गर्व गरेको छु।
ए त्यो सिकाइ भयो तपाईँहरूलाई, भनेको तपाईँहरू पनि प्रतिशोध त्यसरी नै जानुहुन्छ?
त्यो प्रतिशोध होइन, हामीले कहाँ प्रतिशोध भनेका छौँ, बारम्बार भनेका छौँ नि, बारम्बार भनेका छौँ नि, हामी गल्ती नगर्नलाई त लगेर हामीले थुन्दैनौँ, त्यो गर्दैनौँ भनेकै छौँ त हामीले।
होइन, भोलि सत्तामा जाँदा त्यस्तै।
त्यो प्रतिशोध हो त अब होइन नि। यिनीहरू चोखा छैनन् भनेर सबैले बोलेका छन् र प्रमाण हामीले लिएर बसेका छौँ नि, प्रमाणसहित त लगेर गर्न पाइएला नि त। त्यतिखेर कसरी राख्नुपर्छ भन्ने चाहिँ हामीले पनि जान्यौँ। अब धन्यवाद एकदम।
हस्, thank you so much.